नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो यस्तो काफल हेर्नु कस्तो है, काफलले काफल गाउने गाउँ छ है। काफल गाउँमा छु। एकदम मिठो टेस्टी यो काफल बनाउने हाम्रो उहाँ स्याङ्दन बाजे हुनुहुन्छ। अनि यो गाउँको नाम के भन्नु होला भने तपाईँको नाम भन्नुहोस् त, नाम के हो? भिमसेन तामाङ हुनुहुन्छ। उहाँ चाहिँ भिमसेन स्याङ्दन हुनुहुन्छ। अनि हामी यहाँ चाहिँ म यहाँ आउँदै थिएँ, स्कुटर त्यहाँ राखेर आउँदाखेरि यो चाहिँ काफल, यो ठाउँको नाम चाहिँ काफल चौक है। काफल खाइरहेको छु, यो काफल चौक। यो अब यो कति महिना भयो लड्यो भन्नु त?
15 दिन।
15 दिन लड्यो होइन, अझै बढी भएर तपाईँ अलिक नभनी भन्नु 15 दिन भयो लडेको। यसरी लडेर यो काफल गाउँ चाहिँ पुरै काफलको बोट लडेर बसिरहेको छ यहाँ, काफलको बोट लडेर बसिरहेको छ होइन। अनि हामीले चाहिँ अब यहाँ ल्याउ, मैले चाहिँ यहाँ के बनाएँ भने बाजेलाई भनेर, बाजे नभनौँ दाइ फेरि रिसाउनु होला होइन। अनि हामीले चाहिँ यहाँ बनाउनको लागि यसलाई उठाउने, तपाईँहरू हेर्दै गर्नु होला भन्न चाहन्छु। ल काफल उठाउँदा यो अहिले चाहिँ धुलोबेसी नगरपालिकाको कति वडा नम्बर, 9 नम्बर वडा नम्बरमा पर्छ यो चाहिँ। हाम्रो भाइले यहाँ हामीले सिमेन्टहरू अलरेडी रेडी गरिसकेका छौँ।
गिठेलाई हाल्दै, गिठेलाई
होइन रोप्दैछौँ यहाँ। तपाईँ भेटेर नि उतै जानुभयो तपाईँ। ल स्वाट्ट आयो है। यहाँ त बाजे भन्न पाइँदैन, यो गाउँमा कसैले बाजे भन्दैन। हेर्नु यस्तो बनाए। अब हजुर अझै हाल्ने विशाल र मैले चाहिँ यो भ्याएँ, मैले हामी दुईजना मिलेर। विशाल भाइको घर चाहिँ यहीँ माथि डाँडामा हो, काफल चौर गाउँ डाँडामा। हाल्नु पर्यो होइन, त्यो भन्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो विशाल भाइ अनि हाम्रो समीर भाइ अनि हाम्रो आशिष भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।